प्रस्तुत छ 2078 साल माघ महिनाको 2 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेवी देवताका साथै श्री भगवान सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने पुरा जानकारी पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भने केही अशुभ हुने थियो आज भने पनि शुभ हुन सक्दछ भन्ने शास्त्रीय वचन रहेको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल माघ महिनाको 2 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2022 जनवरी महिनाको 16 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा चतुर्दशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:59 मिनटसम्म, त्यस पछाडि पूर्णिमा। आर्द्रा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:20 मिनटसम्म, त्यस पछाडि पुनर्वसु। ऐन्द्रयोग आज बेलुकाको 4:01 मिनटसम्म, त्यस पछाडि वैधृति योग। गरकरण आज अपराह्नको 1:58 मिनटसम्म, त्यस पछाडि बढिजा। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा ध्वंसयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, वारसुल पश्चिम दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 मिनटमा, सूर्यास्त बेलुकाको 5:30 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस रहेको छ। जयमन थैपी नारायण मेला रहेको छ भने सिन्धुपाल्चोकमा यो रहनेछ भने भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 2:59 पछाडि रहनेछ। अब अहिले त कोरोनाको महामारी छ, मेलाहरू त प्राय लाग्दैन, र पनि यो समय राम्रो भएको बेलामा लाग्ने जुन आजको दिन चाहिँ हो। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:12 मिनटदेखि बेलुकाको 5:31 मिनटसम्म काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 6:58 मिनटदेखि बिहानको 8:17 मिनटसम्म, यमघण्टा मध्याह्नको 12:14 मिनटदेखि अपराह्नको 1:34 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:17 मिनटदेखि मध्याह्नको 12:15 मिनटसम्म, शुभ बेला दिउँसोको 1:34 मिनटदेखि दिउँसोको 2:53 मिनटसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा, वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि सातौँ भावमा, धनु राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा, मकर राशिमा शनि, बुध र सूर्य, चन्द्रमादेखि नवौँ भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा, वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार आजको दिनमा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नुभयो भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आज अरूले सम्मान दिन्छन् भन्ने खालको दिन पनि तपाईहरूका लागि देखिएको हो। उपहार अथवा पुरस्कार प्राप्ति हुने समय पनि तपाईहरूका लागि देखिन्छ। आज धार्मिक सामाजिक काममा तपाईहरूको ध्यान केन्द्रित हुन्छ। परोपकार आदिका क्षेत्रमा समय र धन खर्च गर्ने समय तपाईहरूका लागि देखिएको छ। धर्म कर्मका बारेमा तपाईहरूले अलि बढी ज्यादा सोच्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले राज्य पक्षबाट केही लाभ लिनु छ भने पनि बेलैमा काममा खट्नुहोला, आफूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। केही केही अवसरहरू तपाईहरूले प्राप्ति गर्ने समय पनि देखिएको हो। सामाजिक काममा दौडधुप हुन सक्ने दिन देखिएको छ भने त्यहाँ पनि तपाईहरूले मान पाउनुहुन्छ भन्ने समय देखिन्छ। कतै यात्रामा निस्कने समय पनि हो। कतै यात्राका लागि सोच्न सक्नुहुनेछ, योजना बनाउन सक्नुहुनेछ र आफूले बनाएको योजना सिद्ध हुन्छ भन्ने समय देखिन्छ। दाजुभाइ बन्धु बान्धव आदिका बीचमा आत्मीयता कायम हुने समय देखिएको छ। तपाईहरूको मन अध्यात्म अथवा दर्शनतर्फ आकर्षित बन्नेमा पनि दुई मत छैन। आज विशेष तपाईहरूले आफूले परिस्थितिलाई बुझेर अगाडि बढ्न सक्नुहुनेछ। सहयोगी आदिले सामान्य साथ त देलान्, तर आफ्नो कमी कमजोरीको फाइदा पनि उत्तिकै मात्रामा उठाउँछन् भन्ने समय पनि तपाईहरुका लागि देखिन्छ। आज तपाईहरूले बल जबरजस्ती जान्दै नजानेका काममा अगाडि चाहिँ नबढ्नुहोला। भर्सक आफूले पहिलेदेखि गरेकै काममा अघि बढ्नु राम्रो हुनेछ। आज सेतो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूका अशुभतामा केही न केही न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ र बाहिरको काम पनि हेर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग आदिले आज आफूले केही हदसम्म चाहिँ साथीभाइ आदिसँग केही नयाँ विषयवस्तुमा चाहिँ छलफल गर्न सक्ने समय देखिन्छ। कुनै न कुनै माध्यमद्वारा तपाईहरूले चाहिँ आज ज्ञान प्राप्तिका लागि केही प्रयास गर्नु राम्रो हुनेछ। कुनै परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने पनि तपाईहरूले हार खाने समय चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। तपाईहरूको विचार मिल्छ। छुटेको सम्बन्धलाई पुनः स्थापित गर्नका लागि दिन उचित देखिएको छ भने दम्पति बीचको समस्या पनि केही हदसम्म हल हुन्छ भन्ने समय देखिन्छ। र वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। आफूले खट्ने काममा खट्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। चन्द्रमाको ग्रह गोचरको फल हेर्दा द्वितीय स्थानी धन लाभ द्रव्य लाभ भन्ने फल तपाईहरूलाई मिल्दैछ। पहिलेका केही संकल्पहरूलाई पुरा गर्न सक्नुहुनेछ। आफूले कसैलाई केही बोली वचन दिनुभएको थियो भने त्यो पुरा गर्ने समय तपाईहरूका लागि देखिन्छ। बोलीको सामान्य रूपमा कदर हुन्छ भन्ने खालको समय हो, तर छिटो बोल्ने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूको अलिकति केही न केही बोलीलाई चाहिँ अरूले पक्रिन्छ नै भन्ने समय पनि देखिन्छ। देखिनलाई आज धैर्यवान चाहिँ बन्नुपर्छ। महत्त्वपूर्ण स्थानमा तपाईहरूले कुनै पनि काममा अघि बढ्दा जान्ने बुझ्ने आदिको राय लिएर अथवा कसैलाई साथमा लिएर निक्लनु भयो भने राम्रो हुनेछ। आज पारिवारिक खुसी तपाईहरूमा मिल्ने समय देखिएको छ देखिनलाई, तर उत्तिकै मात्रामा अलिकति बेलुकाको समयमा चाहिँ चिडचिडेपनामा वृद्धि हुने समय पनि देखिन्छ। दिदी बहिनी वा कर कुटुम्ब आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। सबैले साथ र सहयोग दिन्छन् भन्ने समय देखिन्छ। आज स्वास्थ्यमा भने अलि बढी ज्यादा तपाईहरूले होस पुर्याएको राम्रो होला। धेरै ठुलो समस्या आउने त होइन, तर पनि सामान्य तपाईहरूको शरीर धुम्म भइराख्ने, आफ्नो शरीरमा पनि सन्चो नहुने, काम गर्न पनि नछोड्ने यस्तो अवस्था तपाईहरूमा रहन सक्छ, यानि कि काम गरिरहनु पर्ने अवस्था रहला। नोकरी वा व्यावसायिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुने समय देखिएको छ। आफ्नो व्यवहारप्रति आफै सचेत हुनु राम्रो हुनेछ। विपरीत लिङ्गीको आकर्षण बढ्ने समय देखिएको छ। भौतिक सम्पत्ति आदिको जोहो हुने समय पनि तपाईहरूका लागि देखिन्छ। विभिन्न भौतिक सामग्रीहरू तपाईहरूले चाहिँ किन्न सक्नुहुनेछ। विभिन्न सरसामग्री आदिको जोहो गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। आज हरियो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अनि तपाईहरूले दक्षिण दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। दैनिक कामकाज आदिको थालनी गर्दा यदि तपाईहरूले नयाँ कामको थालनी नै गर्नुपर्ने नै भयो भने हजुरहरूले दक्षिण दिशालाई चाहिँ अगाडि बनाएर पश्चिम दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ अथवा पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। अनि तपाईहरूले चाहिँ विद्या बुद्धिको उपयोग गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय हो। तपाईहरूका प्रशंसकहरू वृद्धि हुन्छन् भन्ने समय देखिन्छ। आज मेहनतले सम्मानित स्थान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्रतिष्ठित काम गर्ने अवसर तपाईहरूले प्राप्ति गर्ने समय देखिएको हो। चिताएको काममा तपाईहरू अघि बढिरहँदाखेरि राम्रो समय देखिन्छ। विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुनेछ। खेलकुद, पशु, चौपाया, दौपाया आदिको क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि पनि राम्रो समय मान्न सकिन्छ। कृषि, पेसा, व्यवसाय आदिमा पनि राम्रो होला।
अनि तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ घर परिवारका सदस्यहरूको यादमा समय व्यतीत गर्नुपर्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफन्त आदिलाई खुसी दिन सक्ने समय देखिन्छ। आफन्त आदिसँग भेटघाट हुन सक्ने समय हो अथवा टाढा हुनुहुन्छ भने पनि कुनै न कुनै माध्यमद्वारा वार्तालापको समय तपाईहरूका लागि देखिन्छ। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुने समय तपाईहरूको देखिएको छ। मित्र र सहयोगी आदिले तपाईहरूलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिएको छ। पेसा र व्यवसायबाट तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने समय पनि देखिन्छ। तपाईहरूका इप्सित कामनाहरू पूरा हुने समय देखिएको छ। आज तपाईहरूमा आँट, हिम्मत, पराक्रम आदिमा वृद्धि हुन्छ भन्ने समय देखिएको हो। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदाखेरि राम्रो प्रगति गर्न सक्ने समय छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। आज रमझमका लागि तपाईहरूले समय र धनको जोहो गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। धेरै दिन पछाडि आज तपाईहरूले साँझमा अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था पनि रहन सक्छ। हाँस खेल र मनोरञ्जन आदिका लागि मन आकर्षित बन्ने समय देखिएको हो। तपाईहरूको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको महसुस तपाईहरूलाई हुनेछ। हुन चाहिँ आज विशेष कामको प्रस्ताव आउने समय पनि तपाईहरूका लागि देखिएको छ। टाढिएका मित्रहरू साथीहरू नजिक हुन्छन् भन्ने समय देखिन्छ। रचनात्मक काम प्रारम्भ गर्ने समय तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरूले पहिले पहिले प्राप्त गरेको सफलताको ज्यादा स्मरण गर्ने समय पनि देखिएको हो। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ, सफलता मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि बढाउने समय देखिएको छ। तीर्थ व्रत आदिका लागि केही योजना पो बन्छ कि भन्ने समय पनि देखिएको हो भने तपाईहरू घर परिवारका सदस्यहरूबाट दूर हुनुहुन्छ, टाढा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने शुभ समय नै मान्न सकिन्छ। तपाईहरूले गरेका दैनिक कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले अलि बढी ज्यादा कुनै पनि नयाँ खोज अनुसन्धान आदिमा सक्रिय रहने प्रयत्न गर्नुहोला। नयाँ ज्ञान लिने प्रयत्न गरे राम्रो हुन्छ। विशेष तपाईहरूले आज पूर्व दिशातिरबाट काम कार्य आदिको थालनी गर्न सक्नुहुन्छ। यदि पुरानै काम कार्य हो भने चाहिँ होइन, नयाँ काम नै थाल्नुपर्ने भयो भने चाहिँ अलिकति जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ। त्यस्तो भयो भने पश्चिम दिशातिरबाट गर्न सक्नुहुनेछ। आज विशेष तपाईहरूको शरीरमा ऊर्जा थपिने समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। सरकारी पद ओहदामै काम गर्ने व्यक्तिहरूले अलिकति फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। अलिकति केही खुसी महसुस तपाईहरूले गर्नुहुन्छ, काममै खटे तापनि भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति हुँदैछ। विशेष तपाईहरूले घर बाहिरका कामबाट अथवा तपाईहरू घर परिवारका सदस्यबाट अलिकति दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ। त्यसै क्षेत्रमा रहेर तपाईहरूले केही काम गर्दै हुनुहुन्छ, उद्यम गर्दै हुनुहुन्छ भने आत्तिनुपर्ने समय चाहिँ होइन। तर यति हो कि आजको दिनमा खर्चमा चाहिँ वृद्धि हुन सक्छ अथवा साथीभाइ आदिको उलामालामा लागेर आफू चाहिँ हौसिएर कतै साथीभाइ आदिलाई चाहिँ धेरै ठुल्ठुला रकमहरू दिन आफू पछि परिँदैन कि भन्ने समय देखिन्छ। यसमा कन्ट्रोल गर्नुहोला। आज दिएको धन दिएको दियै हुन सक्ने सम्भावना रहन्छ अथवा उठाउनका लागि निकै गाह्रो पर्छ भन्ने समय हो। गरेका प्रयास र उद्यममा तपाईहरूले घरभित्रको काम हो भने यहाँ चाहिँ निराशा झेल्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने खासै आत्तिने समय होइन। तपाईहरूले सामान्य लाभ लिन सक्ने नै दिन हो, तर आज तपाईहरूलाई अलि चोटपटकको सम्भावना पनि देखिएको छ। घर परिवारका कुनै पनि सदस्यको स्वास्थ्य सम्बन्धित चिन्ता तपाईहरूमा परिरहने दिन देखिएको छ। अनावश्यक यात्रा आदिबाट जोगिएको राम्रो हुनेछ। आज तपाईहरूले लामा लामा दूरीको यात्रा पनि गर्दै हुनुहुन्छ भने कष्टदायक चाहिँ रहन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले घुमघाम र मनोरञ्जन आदिका समयमा पनि निराशा भोग्नुपर्ने समय देखिएको छ। सुखी जीवन व्यतीत गर्ने सोच तपाईहरूमा आउला, तर आफ्नो चाहिँ सोचै सोचमा चाहिँ आफू परिन्छ भन्ने खालको समय देखिन्छ। विलासितापूर्ण जीवन व्यतीत गर्नका लागि आफूले केही धनराशिहरू खर्च गर्न सक्ने समय देखिन्छ। भोग विलास र श्रृङ्गारिक सामग्री आदिको खरिदमा पनि धन खर्च हुन सक्छ भन्ने समय देखिएको छ। केही अवसरहरू आइहाले तापनि तपाईहरूले अवसरलाई चिन्न सक्नु हुँदैन। आज तपाईहरूले अलिकति कतै न कतै केही न केही अवसरहरू चाहिँ प्राप्त गर्ने समय चाहिँ हो। हुन चाहिँ आज दौडधुप ज्यादा गर्नुपर्ने समय देखिएको छ। पहेँलो रङको अधिक प्रयोग गर्नुभए तपाईहरूका यी विभिन्न अशुभतामा कमी हुन्छ र धेरै ठुलो हुने क्षतिबाट आफू बचिन्छ। आज तपाईहरूले चाहिँ उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिलाई सुरुवात गर्न सक्नुहुनेछ। आज नयाँ कामको थालनी गर्नु, नयाँ चिजवस्तुहरू तपाईहरूले दिगो समयसम्म रहने खालका चिजवस्तुहरू किन्नु त्यति साह्रो राम्रो हुँदैन। जस्तै भूमि अथवा वाहन आदि खरिद गर्दा आजको दिनमा तपाईहरूको राशि अनुसार चाहिँ त्यति उत्तम होइन है, त्यसले तपाईहरूलाई पूर्ण सन्तुष्ट बनाउँदैन भन्ने समय हो। विद्यार्थीवर्ग आदिले पनि आज त्यसै त्यसै मन मलिन भएको महसुस गर्नुहुनेछ। आफूमा औडाहा बढेको अथवा तपाईहरूको चाहिँ मन उथल पुथल भएको महसुस तपाईहरूले गर्नुहुनेछ। चिन्ता अलिकति ज्यादा हुन सक्छ भन्ने समय तपाईहरूलाई हो। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ, व्यवहारलाई सुधार गर्नुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि आज अलिकति अपजस पाउन सक्ने समय हो। शत्रुहरू वृद्धि हुन्छन्, यसमा विचार गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्टदेवता सरस्वती देवी, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पहिले गरेको कर्मयोगबाट विशेष लाभ लिन सक्नुहुन्छ र तपाईहरूलाई फल प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा चिन्तन मनन आदिमा समय व्यतीत गर्न सक्नुहुनेछ। आज समाज सेवाबाट विशेष लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। सामाजिक अभियन्ता हुनुहुन्छ भने आजको दिनमा अलिकति खटेर डटेर लाग्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। साथीभाइ आदिको विचारलाई अनुसरण गर्दा तपाईहरूलाई फाइदा हुन्छ भन्ने समय पनि देखिएको छ। धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने समय देखिएको छ। तपाईहरूले चाहिँ धार्मिक क्षेत्र आदिबाट लाभ लिन सक्ने समय हो यसको मतलब। र तपाईहरूले तीर्थ व्रत आदिका लागि पनि केही न केही सोच्न सक्नुहुनेछ, योजना बनाउन सक्नुहुनेछ भन्ने समय देखिन्छ। धार्मिक प्रवचन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुने समय देखिएको छ। साथीभाइ आदिको राम्रो साथ सहयोग र सल्लाह तपाईहरूले प्राप्त गर्ने समय देखिएको छ। साथीभाइ आदिले पनि तपाईहरूलाई उकास्न मद्दत गर्छन् अथवा उक्सिन मद्दत गर्छन् भन्ने समय देखिन्छ। आफू कुनै समस्यामा डुबिएको छ भने आज बन्धु बान्धव दाजुभाइ आदिका कामधन्दा आदिमा आफूले पनि सहयोग पुर्याउनु पर्ने अवस्था चाहिँ आउन सक्ने देखिन्छ। आज तपाईहरूले अहिलेको परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ, नत्र परिस्थितिको चक्रमा आफू अल्मलिनु पर्ने अवस्थाहरू पनि रहन सक्छ। प्रतीक्षित नतिजा कमजोर देखिन सक्ने समय चाहिँ होइन तपाईहरूका लागि। आज हतार गरियो भने चाहिँ एउटै कामलाई आफूले दोहोर्याउनु पर्ला, तर पनि सुस्त तरिकाले होस पुर्याएर अगाडि बढ्नुहुन्छ। नियम र अनुशासन आदिलाई पालना गरेर अघि बढ्नुहुन्छ भने आफू हुन सक्ने दण्ड जरिमाना आदिबाट पनि बच्न सक्नुहुनेछ। आज तपाईहरुले चिताएको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा अरूलाई पछाडि बनाएर आफूले काम बन्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। सुन्तले रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई विशेष राम्रो हुनेछ। नयाँ काम धन्दा आदिको थालनी पनि तपाईहरुले गर्न सक्नुहुन्छ। त्यसका लागि अलिकति जान्ने बुझ्ने आदिको राय भने एकचोटि लिएको राम्रो होला। तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्दाखेरि पश्चिम दिशातिरबाट गरेको राम्रो हुनेछ र तपाईहरुले चाहिँ नयाँ कामको थालनी गर्नुहुन्छ भने पनि पश्चिम दिशा नै तपाईहरुका लागि शुभ देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो समय हो। केही नयाँ ज्ञान सिकौँ भन्ने तपाईहरुलाई लाग्नेछ। आज केही नयाँ सिपहरू सिक्ने सोच पनि तपाईहरुले बनाउनुहुन्छ भन्ने समय देखिएको छ। आज आफ्नो शरीरलाई अलि एक्टिभ बनाउनु पर्ने समय हो। वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुले पनि राम्रो लाभ लिन सक्ने समय हो। घरिघरि मन पिरोल्ला, चिन्ता बढ्ला, तर पनि नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। विशेष तपाईहरुले बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्ने समय देखिन्छ। ज्यादा आफूले मुडे बलको प्रयोग गर्नुभन्दा दिमाग ख्याउनु राम्रो हुन्छ आजको दिनमा र कर्मफल प्राप्ति हुने समय तपाईहरुका लागि देखिएको छ। आज चिन्तनमूलक काममा समय व्यतीत गर्ने समय पनि देखिएको हो। अलि आफू फुर्सदिलो भइँदैन कि काममा चाहिँ व्यस्त रहनुपर्छ कि भन्ने समय देखिन्छ। व्यावसायिक र सामाजिक काममा तपाईहरु अगाडि बढिरहँदा अरूबाट सम्मानित हुन सक्नुहुन्छ। अरू दुई चार जनाले मात्रै भए पनि तपाईहरुको कामको प्रशंसा गर्छन् भन्ने समय देखिएको छ। आज माता पिता र अभिभावक वर्गसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने समय तपाईहरुका लागि देखिन्छ। महत्त्वपूर्ण सल्लाह तपाईहरुले अरूलाई दिन सक्नुहुनेछ, सुझाव तपाईहरुले आफूले पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। कर्मचारी वर्ग आदिले तपाईहरुको प्रशंसा गर्छन्, तपाईहरुको सम्मान गर्छन् भन्ने समय देखिएको छ। घरायसी काम काज आदिमा दिलचस्पी बढ्ने समय तपाईहरुका लागि देखिएको हो। आज कर्म सिद्धिको समय भएका कारणले गर्दा तपाईहरुले आत्तिनु चाहिँ पर्दैन। विशेष तपाईहरु अलिकति ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक रोजगारीको सिलसिलामा अघि बढ्दै हुनुहुन्छ भने अलि सचेत चाहिँ हुनुपर्छ। काम बन्न अलि ढिला ढिला त होला, तर पनि अन्तिममा चाहिँ तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज तपाईहरुले निलो रङको अधिक प्रयोग गर्नुभयो भने शरीरमा ऊर्जा थपिन्छ। तपाईहरुबाट चाहिँ कोही टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन् र तपाईहरुले बोलेका कुराहरू पनि लागू हुन सक्छ। आफूले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। यो निलो रङको चाहिँ प्रयोग गर्नुहोला। अनि तपाईहरुले चाहिँ दैनिक काम धन्दा आदिको सुरुवात गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। यदि नयाँ कामको थालनी गर्नु पर्यो भने चाहिँ पश्चिम दिशातिरबाट गर्नुहोला अथवा पश्चिम दिशालाई दाहिने बनाएर पनि गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने विशेष तपाईहरुले लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिनमा तपाईहरुले आफूसँग भएको ज्ञानलाई प्रयोग गर्न सक्ने समय हो। अरूलाई केही सिकाउन सक्नुहुनेछ, एउटा एउटा केही टिप्सहरू अरूलाई दिन सक्नुहुन्छ आफ्ना नजिकका मित्रहरूलाई भन्ने खालको समय देखिन्छ र मित्रहरूबाट पनि तपाईहरुलाई खासै खराब हुने समय चाहिँ होइन। प्रेमी प्रेमिकाका लागि आजको समय सुखमय नै मान्न सकिन्छ। तपाईहरुको विचार मिल्न सक्छ। आज कतै घुमफिर आदिका लागि सोच पनि बनाउन सक्नुहुनेछ। धार्मिक क्षेत्रमा रुचि बन्ने समय तपाईहरुका लागि देखिन्छ। गृहिणी वर्ग आदिले आफूले सरसफाई आदिमा अलि व्यस्त रहन सक्नुहुन्छ। घरको चाहिँ कामधन्दा आदिमा व्यस्त रहिरहँदाखेरि अलि होस चाहिँ पुर्याउनुपर्छ। तपाईहरुले खाँदै गर्दाखेरि खानपानमा होस पुर्याउनुपर्छ। अलि स्वास्थ्यमा सुधार ल्याउने प्रयत्न गर्नुपर्छ भन्ने समय देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले अलि लक्ष्यलाई प्राप्ति गर्नका लागि, लक्ष्यमा पुग्नका लागि सङ्घर्ष गर्नुपर्ने समय त हो, तर सङ्घर्ष गरे अनुरूप आफूलाई लाभ पनि मिल्छ भन्ने समय देखिन्छ। हुन त घरिघरि तपाईहरू विचलित पनि हुन सक्नुहुन्छ, तपाईहरूको मन कन्ट्रोलमा नरहन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो भइरहने अनि एउटा गर्दै भन्दै आइरहेको कामलाई छोडेर अर्को काम गर्नुपर्ने अवस्था होला। तर यसो भनिरहँदा नआत्तिनुहोला। आज तपाईहरूले धार्मिक अथवा सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने समय देखिन्छ। तीर्थ व्रत आदिका लागि तपाईहरूले पनि केही योजना बनाउन सक्नुहुन्छ कि, केही सोच्न सक्नुहुन्छ कि धार्मिक प्रवचन आदिद्वारा तपाईहरूको मन पनि अलिकति केही आध्यात्मिक बन्छ कि भन्ने समय देखिएको छ। मान सम्मान र प्रशंसाप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ। आज तपाईहरूले पनि केही न केही प्रशंसित हुन सक्नुहुन्छ भन्ने समय हो। आफूले गरेका दैनिक काम धन्दा आदिबाट घाटा हुँदैन भन्ने खालको समय देखिन्छ। पारिवारिक समस्याहरू हल हुनेछ। तपाईहरूले चाहिँ आफ्नो जुन कामना हो त्यो कामनालाई पूरा गर्नका लागि अघि बढ्नुपर्छ, राम्रो हुन्छ। घरायसी र दाम्पत्य सम्बन्धमा सुमधुरता आउने समय देखिएको छ। पहिले गरेका क्रियाकलापको राम्रो मूल्याङ्कन हुन्छ, तपाईहरू प्रशंसित बन्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउने वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले अलि बढी ज्यादा सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने समय हो। सामाजिक कार्यमा खट्नका लागि तपाईहरूको चाहिँ अलिकति केही न केही योजनाहरू बन्छन् कि भन्ने समय पनि देखिन्छ। आज कलेजी रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। अनि तपाईहरू अलि बढी ज्यादा वैदेशिक कामकाज आदिमा केन्द्रित हुनुहुन्छ कि भन्ने समय देखिन्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। विशेष तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफ्ना घरेलु काम धन्दा आदिमा खटिराख्ने व्यक्तिहरूले शरीर गलेको महसुस गर्नुहुनेछ। तपाईहरूको स्वास्थ्यमा पूर्ण खराबी आउने समय भने होइन, त्यसैले तपाईहरूले आत्तिने काम पटक्कै नगर्नुहोला। आज धैर्यवान बनेर सङ्घर्ष गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आज आफूसँग भएको ज्ञान अरूलाई दिन सक्नुहुनेछ र अरूमा भएको ज्ञान आफूले लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफ्ना चाहिँ दैनिक कुनै पनि गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। खासै भन्नुपर्दा आज तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। प्रवास क्षेत्र पनि ठिक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्टदेवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% नै रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। तपाईहरूको कार्य व्यस्तता बढ्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो शरीरमा चाहिँ अलिकति केही कमी कमजोरीको अनुभूति गर्नुहुन्छ भन्ने समय पनि देखिएको हो। त्यसैले अलिकति खानपान आदिमा चाहिँ होस पुर्याएकै राम्रो हुनेछ। आज तपाईहरूले अलि वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, अरूको काममा आफू व्यस्त हुनुहुन्छ भने आफूले कामलाई निरन्तरता दिन सक्नुहुनेछ। र तपाईहरूले चाहिँ आज अलिकति अप्रिय समाचारहरू पनि सुन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आफ्नो शरीर अलिकति धुम्म भइराख्ने, काम पनि गर्न नछोड्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। सानातिना घरायसी समस्याहरू देखिए तापनि तिनीहरूले तपाईहरूको दैनिकीमा खासै फरक पार्दैन। तपाईहरूले चाहिँ काममा खट्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। यसको मतलब आज जीवन साथीसित वैचारिक मतभेदहरू पनि हुन सक्ला, तर ज्यादा तपाईहरूले आत्तिने काम, अलिकति तनाव लिने काम नगर्नुहोला। हँसिलो खुसिलो रहने प्रयत्न गर्नुहोला। गीत सङ्गीततर्फ तपाईहरूको ध्यान केन्द्रित भएको राम्रो हुनेछ। धार्मिक प्रवचनतर्फ तपाईहरूको ध्यान केन्द्रित भएको राम्रो हुनेछ। अलिकति तपाईहरूले चाहिँ आफूले केही न केही हाँसखेल अथवा मनोरञ्जन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। लामो समयदेखि गर्न नभ्याएका कामहरूलाई अगाडि बढाउनु पर्ने अवस्था तपाईहरुका लागि आउन चाहिँ सक्दछ। आज तपाईहरुले पुरानै काम धन्दा आदिमै खट्नुहोला। बिल्कुल नयाँ कामको थालनी गर्न तपाईहरुलाई त्यति शुभ समय छैन। फेरि बीचमा गएर आफूले धोका पाउनुपर्ने अवस्थाहरू आउन सक्छ। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरुले सामान्य साथ र सहयोग प्राप्त गरे तापनि छिटो तपाईहरुले पूर्ण विश्वास चाहिँ नगर्नुहोला। आफ्ना भित्री कुराहरू सबै खोलेर सुनाउन थाल्नुभयो भने आफू पछि पर्न सकिन्छ है भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले चाहिँ गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। आज गुलाबी रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। यसो गर्नुभयो भने धेरै ठुल्ठुला हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ र तपाईहरुले बोलेका कुराहरूलाई अरूले काट्न सक्दैनन्। विशेष तपाईहरुले यो रङको प्रयोग गर्नुहोला। विद्यार्थी वर्ग आदिले पनि विशेष यो कुरालाई बुझेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई सामान्य राम्रो होला कि नत्र समय चाहिँ तपाईहरुलाई राशि अनुसार चाहिँ दिन त्यति उत्तम चाहिँ होइन। तर केही उपाय यी उपायहरू गर्नुहोला। तपाईहरुले चाहिँ अलिकति पूर्व दिशातिर फर्किएर पढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। तर तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्दाखेरि चाहिँ उत्तर दिशातिरबाट गर्नुपर्ने हुन्छ। यो कुरालाई भने विचार पुर्याउनुहोला। अनि विशेष तपाईहरुले चाहिँ आज गृहिणी वर्ग आदिले घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने समय देखिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलिकति अपजस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज त्यसै त्यसै तपाईहरुमा डर र त्रास ज्यादा रहन सक्ने समय देखिन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय हो। कृषि क्षेत्रलाई चाहिँ सामान्य सुधार गर्न सकिएला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज आँटेको हाँकेको ताकेको काममा आफू सफल हुने समय देखिएको छ। गरी आएको प्रयासमा आफू सफल भइन्छ भन्ने खालको समय देखिन्छ। आज तर्क वितर्क वाद विवाद छलफल आदिमा तपाईहरुको ध्यान केन्द्रित हुने समय देखिएको छ। तर तपाईहरु पराक्रमी बन्न सक्नुहुनेछ। पराक्रम बढ्नुका साथै तपाईहरुको शरीर केही फुर्तिलो पनि रहने समय चाहिँ देखिएको छ। सोच्दै नसोचेका काममा आफूले खट्नु पर्ला अनि आफूलाई लाभ पनि हुन सक्ला भन्ने समय देखिएको छ। आकस्मिक तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्ने समय देखिएको छ। प्रेम सम्बन्ध आदिलाई सुधार गर्न सक्नुहुनेछ र दम्पति बीचको समस्या पनि हल गर्न चाहे दिन राम्रो हो। तपाईहरुको चाहिँ केही न केही सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज प्रणय सुखका लागि अनुकूल समय हो। विशेषतः दिन भाग्यशाली भएर देखा परेको अवस्था छ तपाईहरुका लागि, त्यसैले ज्यादा नआत्तिनुहोला। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय हो। तपाईहरू उच्च पदस्थ व्यक्तिहरूले विशेष अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। चाहे तपाईहरू सरकारी कुनै पनि कर्मचारी भए तापनि अथवा प्राइभेट क्षेत्रमा तपाईहरूले काम गर्दै गरे तापनि आत्तिनु चाहिँ पर्दैन। आज सुन्तले रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूले अझ शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा पश्चिम दिशातिरबाट गर्नुहोला र तपाईहरूले नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने विशेष तपाईहरूले विशेष लाभका साथसाथै आफ्नो शरीर पनि एक्टिभ भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले अलिकति घुमफिर आदिका लागि योजना बनाउन सक्नुहुनेछ। मनोरञ्जनको समय तपाईहरूका लागि देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले जुनसुकै माध्यमद्वारा भए पनि ज्ञान प्राप्त गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने विशेष भोलिका दिनमा राम्रो हुनेछ। आज पनि खासै खराब समय चाहिँ होइन। तपाईहरूले अलिकति परीक्षा अथवा प्रतियोगितामा ध्यान केन्द्रित गर्न सक्ने समय हो हुन त, तर डर र त्रास आदिलाई नियन्त्रण गर्नुपर्छ है। आजको दिनमा अलिकति ज्यादा तपाईहरूको मन आत्तिन सक्छ भन्ने समय चाहिँ देखिएको छ। अनि तपाईहरूले वैदेशिक क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि आत्तिनुपर्ने समय होइन। वैदेशिक क्षेत्रमा बसेर तपाईहरुले आफ्नो काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय देखिएको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित भइरहन सक्छ। त्यसै क्षेत्रमा खटिरहने व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। कतै यात्राको योजना पो बन्छ कि भन्ने समय पनि देखिएको हो। विशेष रूपमा दिन शुभ छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले ईर्ष्या गर्ने व्यक्तिहरूले सताए तापनि आत्तिनु पर्ने समय छैन। तपाईहरूका शत्रुहरू क्रमशः क्रमशः कम्ती हुँदै जान्छन् भन्ने खालको समय देखिएको छ। काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्छ भन्ने समय देखिएको छ। आज कुनै झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा सरिक भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज विशेष तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाले प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको दिन छिपिँदै जाँदा तपाईहरूका छटपटाहट पनि केही कमी हुँदै जान्छ भन्ने समय देखिएको छ। आज आर्थिक हिसाबमा तपाईहरू मजबुत नै हुने समय हो। हुन चाहिँ शारीरिक शक्तिमा ह्रास आउने समय चाहिँ होइन। तपाईहरूमा आँट र हिम्मत चाहिँ बढ्छ। आज असन्तुष्टिहरू, छटपटीहरू केही कम हुन्छ भन्ने समय देखिन्छ। स्वास्थ्यमा सामान्य तपाईहरूको सुधार आउने समय पनि देखिएको छ। केही तपाईहरूको चाहिँ सामान्य समस्याहरू पहिलेदेखि थियो भने खानपान र आहार विहारमा चाहिँ तपाईहरूले होस पुर्याउनु पर्छ। जस्तो पायो त्यस्तै खाने काम गर्नुभयो, लापरवाही नै गर्नुभयो भने चाहिँ यहाँ भन्न सकिन्न। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा निलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूको शरीर एक्टिभ हुनेछ, तपाईहरूको शरीरमा नयाँ एनर्जी आउनेछ। विशेष तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, दैनिक काम धन्दा आदिमा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आज नजिकका मित्रहरूले, साथीहरूले पनि तपाईहरूलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने खालको समय देखिएको हो। परिस्थिति अलि सङ्घर्षपूर्ण रहला तर पनि आत्तिनु पर्दैन। आज कर्मचारी वर्ग आदिले पनि केही हदसम्म लाभ लिन सक्ने समय देखिएको हो। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। सबैलाई प्रभावित बनाउन सक्नुहुनेछ। सकारात्मक सोचको धनी बन्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। गरिब, गुरुबा, असहाय आदिलाई आफूले केही सहयोग गर्नुहोला। उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। कतै मुद्दा मामिला आदिमा पनि आफ्नो जित हुन सक्ने समय हो। अब यसो भनिरहँदा फेरि आफूले न्यु खोज्न चाहिँ राम्रो हुँदैन। यदि भइपरि आउने कुनै पनि समस्या छ भने स्वतः आफै निवारण हुन्छ, त्यसमा आफूले आत्तिने समय नै हुँदैन। तपाईहरूले चाहिँ आज अलिकति विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित ज्यादा गर्नुपर्छ र सङ्घर्षपूर्ण जीवन तपाईहरूले आजको दिनमा व्यतीत गर्नुपर्छ र अन्तिममा सफल हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा खटिरहँदाखेरि अलि बढी ज्यादा चोटपटकको सम्भावना पनि हो। धारिला हात हतियार आदिको प्रयोगमा थोरै सचेत रहेको राम्रो हुनेछ। तर दिन चाहिँ तपाईहरूका लागि त्यति खराब चाहिँ होइन, सामान्य शुभ हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्टदेवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूलाई केही न केही चुनौती र लाभको अवसर एकैचोटि पो प्राप्ति हुन्छ कि भन्ने समय देखिएको छ। आज तपाईहरूले दिगो लाभका लागि अघि बढ्न सक्ने समय पनि देखिन्छ देखिनलाई। अनि विशेष तपाईहरूले ज्ञान, गुण र दार्शनिक विषयमा आकर्षित हुन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज आध्यात्मिक तपाईहरू बन्ने समय देखिन्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान ज्यादा केन्द्रित हुने समय पनि देखिएको हो। दर्शनका विषयमा तपाईहरूले आकर्षण बढाउने समय देखिएको छ। आज विद्यार्थी वर्ग आदिले आफ्नो क्षमतालाई प्रदर्शन गरेर स्याबासी प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले चाहिँ विशेष आत्मबल र हिम्मत बढेको महसुस गर्नुहुनेछ। आफूले चाहिँ केही न केही सन्तुष्टि महसुस गर्नुहुन्छ। आफूले गरेका घरायसी कामधन्दा आदिमा पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको दिन निकै राम्रो हो, शुभ हो। आज तपाईहरूले चाहिँ आफ्ना भित्री मनका कुराहरू नजिकका मित्रहरूलाई फुकाएर सुनाउन सक्नुहुन्छ। सुनाउन चाहिँ, तर गोप्य कुराहरूलाई भने गोप्य नै राख्नुहोला। जुन महत्त्वपूर्ण कुरा हुन्छ त्यसलाई तपाईहरूले बुझ्नुहोला। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा खटिराख्नु भएको छ भने लाभ लिन सक्ने समय चाहिँ देखिन्छ। तपाईहरूले आजको दिनमा अलि गुरुवर्ग आदिबाट आशीर्वाद लिनु राम्रो हुनेछ अथवा घरमा कोही वृद्ध वृद्धा अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आफूले सफलताका लागि आशीर्वाद लिनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका केही केही अशुभतामा अझ कमी हुन्छ। ध्वासे रङको अधिक प्रयोग गर्नुभयो अथवा खैरो रङको प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ आफ्नो शरीरमा एनर्जी उत्पन्न भएको महसुस गर्नुहुनेछ। आँट र हिम्मत तपाईहरूमा बढ्छ भन्ने खालको समय पनि देखिन्छ। अनि तपाईहरू विद्यार्थी वर्ग आदिले आज साथीभाइ आदिको चाहिँ कुनै ज्ञानलाई चाहिँ आफूले क्याच गर्न सक्नुहुनेछ अथवा ज्ञानलाई आफूले लिन सक्नुहुनेछ भन्ने समय देखिन्छ अथवा नजानेको कुराहरूमा तपाईहरू बसेर छलफल गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ धार्मिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय देखिएको छ र तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सकारात्मक सोचको धनी हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। झै झगडा मुद्दा मामिला आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। तपाईहरू प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न सक्नुहुनेछ। दम्पति बीचको समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरूलाई बिस्तार बिस्तार गरेर लाभ मिल्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा ज्यादा आत्तिने, डराउने, घबराउने काम पटक्कै नगर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। काममा विविध चुनौतीहरूको सामना गर्नुपर्ने समय हो। यसो भनिरहँदा फेरि तपाईहरूले मन खिन्न बनाउनु राम्रो हुँदैन। नआत्तिकन धैर्यवान बनेर तपाईहरूले अघि बढ्नुपर्ने हुन्छ। सकारात्मक सोच विचार राखेर तपाईहरूले दैनिक काम धन्दा आदिमा खट्नुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। शुभ फल तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। सानातिना पारिवारिक समस्या आदिमा रुमल्लिनु पर्ने समय तपाईहरूका लागि देखिन्छ। शरीरमा थकानको अनुभूति तपाईहरूलाई हुन सक्छ। आज त्यसै त्यसै शरीर धुम्म हुने अनि आफूले काम पनि गरिरहनु पर्ने, सन्चो पनि नभएको महसुस हुने यस्तो अवस्था तपाईहरूका लागि रहन सक्छ। आज घर परिवार र पारिवारिक सुखका लागि अलिकति तपाईहरूले कम्ती बोल्ने काम गर्नुहोला र अरूको कुरालाई ज्यादा सुन्नुपर्छ, यो कुरालाई तपाईहरूले विचार पुर्याउनुहोला। मान्यजन आदिको सेवा शुश्रूषा आदिमा तपाईहरूले समय दिनुपर्ने देखिएको छ। देश परदेशमा तपाईहरू हुनुहुन्छ, आफूले प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने राम्रो लाभ तपाईहरूलाई मिल्छ। त्यहीँ रहेर तपाईहरूले उद्योग धन्दा आदि गर्दै हुनुहुन्छ भने आत्तिनुपर्ने समय होइन। अथवा स्वदेशमा बसेर पनि तपाईहरूले कृषि क्षेत्रमा कतै लगानी गर्नुभएको छ पहिले पहिले भने अथवा कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई खासै आत्तिने समय होइन। तर धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि सचेत चाहिँ रहनुपर्ने हुन्छ। घाउ खटिरा अथवा चोटपटकको सम्भावना तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा कतै गाडी हाँक्दा, बाटो काट्दा विशेष होस पुर्याउनु पर्छ। आजको दिनमा अलिकति चनाखो बन्नुपर्छ है, अल्छीपनालाई जुम्सोपनालाई त्याग गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले रातो रङको प्रयोग गर्नुभयो भने शरीर एक्टिभ हुनेछ। आफूबाट रिसाएका व्यक्तिहरू पनि नजिक हुन्छन्, फर्किन्छन्। त्यसैले तपाईहरुले रातो रङको अधिक प्रयोग गर्नुहोला। विद्यार्थी वर्ग आदिले पनि रातो रङको प्रयोग गर्नुहोला। आफूले यसो गर्नुहुन्छ भने अलिकति दिमाग चङ्गा हुनेछ, तपाईहरुलाई काम गर्ने मन लाग्छ, पठन पाठनमा ध्यान केन्द्रित हुन्छ अनि आफूलाई राम्रो होला। नत्र चाहिँ हेलचक्राइ गर्दा आजको दिन तपाईहरुका लागि त्यति उत्तम चाहिँ होइन है भन्ने खालको देखिएको छ। आज विशेष तपाईहरुले आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ भन्ने समय हो। खानपान आदिमा विशेष होस पुर्याउनुपर्छ भन्ने समय हो। आज तपाईहरुलाई चिप्ला कुरा गर्ने व्यक्तिहरूले ठग्न सक्छन्। आज साथीभाइ आदिको लही लहीमा मात्रै लाग्नु राम्रो हुँदैन। आफ्नो फाइदाका लागि तपाईहरुलाई प्रयोग गर्न सक्छन् है भन्ने समय देखिन्छ। त्यसैले यी सबै कुरालाई विचार पुर्याएको राम्रो हुनेछ। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नै पर्छ। आजको दिनमा सरकारी पद ओहदामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरू वृद्धि हुने समय चाहिँ देखिएको छ। आजको दिनमा यो सबै कुरालाई विचार पुर्याउनै पर्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ गृहिणी वर्गले घरको काम धन्दा आदिमा व्यस्त रहनु पर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि तपाईहरूको कर्कट राशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय।